नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल र साथमा उपस्थित भइसकेको छु म दिलीप लामा। र यति बेला चाहिँ हामी चितवनमा आइपुगेका छौँ। चितवन भन्ने बित्तिकै यस्तो एउटा छाप बनिसकेको छ कि चितवन भनेर हामीले नाम भन्ने बित्तिकै जहाँ चाहिँ एउटा एकदमै ठुलो रङ्गशाला बन्दैछ, जहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ र त्यहीँ आइपुगेका छौँ हामी। यसको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। यहाँको रङ्गशालाको काम कसरी अघि बढिरहेको छ र के भइरहेको छ यहाँ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। यो भिडियो पुरा हेर्नुहोला। तपाईँले भिडियो दृश्यमा देखिरहनु भएको छ, यहाँ पनि टिनको बार थियो। केही समय अगाडि यहाँ सानोतिनो प्रब्लम यो बाटोको समस्याले गर्दाखेरि यो हटाइएको थियो, भत्काइएको थियो। त्यो जस्ताको तस्तै छ अहिलेसम्म, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ टिनले घेरा गरिएको छ, एकदमै ठुलो स्पेस। यो जति पनि तपाईँहरूले स्पेस देखिरहनु भएको छ यो सबै क्रिकेट रङ्गशालाको लागि चाहिँ यहाँको महानगरपालिकाले चाहिँ उपलब्ध गराइदिनु भएको थियो र तपाईँलाई हामी देखाउनेछौँ। र यो चाहिँ तपाईँले देखिरहनु भएको यो अगाडिको चाहिँ यो बाटो हेर्दाखेरि खेत जस्तै देखिरहेको छ, तर यो चाहिँ खास गरी बाटोको लागि खनिएको रहेछ। हामीले यहाँको स्थानीयहरूसँग बुझ्दाखेरि त्यसो भन्नुभयो। र हामी तपाईँलाई यहाँको सम्पूर्ण जानकारी, यहाँ भइरहेको कार्य र यहाँ भइरहेको कामहरूको सबै डिटेल रूपमा हामी जानकारी गराउने नै छौँ। यो भिडियो अन्तिम हेर्नुहोला। हामी अहिले चाहिँ अफिसतर्फ लाग्दैछौँ। अफिसहरू र केही बस्ने ठाउँहरू त्यहाँ पर निर्माण गरिएको छ, जसको आयोजना चाहिँ गर्नुभएको छ। यस बनाउनका लागि चाहिँ धुर्मुस सुन्तले फाउन्डेसनले चाहिँ सुरुवात गर्नुभएको छ। उहाँहरूले चाहिँ अब काम स्टार्ट पनि गरिसक्नु भएको छ र अहिले यो केही बर्खाको समय भएर चाहिँ उहाँहरूले काम स्थगित गर्नुभएको छ र काम अलिअलि काम पनि भइरहेको होला सायद। हामी जाँदैछौँ के कस्तो काम कार्य भइरहेको छ। हामी यहाँ रहनुहुने केही यहाँ काम गर्ने काम कर्मचारीहरूलाई पनि हामी सोध्नेछौँ र यहाँका केही स्थानीयहरूलाई पनि केही यहाँको बारे सोध्नेछौँ। र तपाईँहरूलाई पनि चिन्ता हुनसक्छ, जिज्ञासा हुनसक्छ, क्रिकेट रङ्गशालामा के हुँदैछ त, त्यसको बारेमा पक्कै पनि जान्न मन लाग्छ, किनभने धेरै नेपालीले सहयोग गर्नुभएको छ यो क्रिकेट रङ्गशाला निर्माण गर्नका लागि। सबै देश विदेशमा हुनुहुने नेपालीहरूले चाहिँ सहयोग गर्नुभएको छ। र हामी अहिले यहाँ आइपुगेका छौँ र तपाईँहरूको जिज्ञासा मेट्नका लागि हामीले यो सानो एउटा भिडियो अर्थात् सानो भिडियो सानो क्यामेरामा हामीले क्याप्चर गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एउटा बाटो र फेरि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै बार राम्रोसँगले घेरिएको छ। जति स्पेस चाहिनुपर्ने त्यति त्यो एरियाभित्र चाहिँ यहाँ वरिपरि घेरिएको छ र देख्न सक्नुहुन्छ एकदमै खाली जग्गा, एकदमै ठुलो जग्गा। पक्कै पनि यहाँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशाला बनिसकेपछि कस्तो होला त भन्ने सबैको मनमा जिज्ञासा छ र हामी आशा गरौँ चाँडै नै यो रङ्गशाला चाँडै नै बन्छ र हामी चाँडै नै हेर्न पाउँछौँ यहाँ। र धेरै खेलाडीहरूको बिचमा खेलाडीहरूलाई बिचमा राखेर हामी दर्शक भएर हेर्न पाउने चाहना सबैको हो र चाँडै सफल होस्। धुर्मुस दाई र सुन्तली दिदीलाई पनि हामी अग्रिममा शुभकामना पनि दिँदछौँ। र देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो मैदान पनि छ। यहाँ तपाईँलाई अघि पनि मैले देखाएको थिएँ, यो भार जहाँ चाहिँ भत्काइएको थियो उतापट्टि यहाँ यो बाटो पर्ने जति सबै भत्काइएको थियो। यो भत्काइसकेपछि चाहिँ यहाँ पछि फेरि उहाँहरूले नै थपिदिनु भएको यो बार हो। उहाँहरूले यहाँको स्थानीयहरूले चाहिँ निर्माण गरिदिनु भएको बार हो, जहाँ चाहिँ सुरुमा उहाँहरूले भत्काउनु भयो, त्यसपछि फेरि पनि उहाँहरूले नै निर्माण गर्नुभयो। र म अघि बढ्ने क्रममा छु। एकदमै टन्टलपुर घाम छ, एकदमै पसिना पसिना भइरहेको छु। यहाँलाई यहीँको यो रङ्गशालाको बारेमा जानकारी दिने भनेर हामी छोटो भिडियो बनाइरहेका छौँ। अल्छी नमानी हेरिदिनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु म। च्यानललाई सब्सक्राइब गर्नुहोला र निरन्तर रूपमा म अगाडि बढिरहेको छु र त्यहाँपट्टितिर केही घरहरू केही अफिसहरू निर्माण भइसकेको छ, त्यहाँ त्यो ठाउँसम्म म पुग्नेछु र त्यहाँको सम्पूर्ण जानकारीहरू पनि तपाईँलाई म देखाउनेछु, हेर्दै गर्नुहोला। म अलिकति अगाडि आइसकेको छु दर्शकवृन्द। यहाँ अलिकति यो बर्खाको सिजन छ अहिले, सबैलाई नै थाहा छ। पानी पर्ने यो सिजनमा सबैतिर हरियाली नै हुन्छ नेपालमा। नेपालमा मात्रै होइन, सबै ठाउँमा हुन्छ होला सायद, तर नेपालमा चाहिँ धेरै नै हरियाली हुन्छ। सबैले देख्न सक्नुहुन्छ घाँसपात, किरा चरा, फटेङ्ग्रा सबै छ। र हामी चाहिँ जस र पनि अगाडि बढ्ने क्रम जारी नै छ। हामी अफिस छेउछाउ आएको छौँ, अलिकति डर डर पनि लागिरहेको छ मलाई। र हामी अगाडि बढ्ने क्रम हाम्रो जारी छ। सायद तपाईँहरूलाई हामी यहाँका जस्ताको त्यस्तै भिडियो देखाउने प्रयासमा छौँ। आशा छ यहाँहरूलाई अल्छी त लाग्यो होला, तर पनि अल्छी नमानिकन हेरिदिनु हुन अनुरोध गर्दै म अघि बढिरहेको छु। एकदमै जङ्गल घारी छ यो त, अब मैले भन्नै पर्दैन, तपाईँले दृश्यमा देखिरहनु भएको छ। र अब भने चाहिँ म लगभग लगभग आइपुग्न लागेको छु अफिसको छेउमा। अफिस छेउछाउमा पुगेपछि पक्कै पनि धेरै घर, धेरै अफिसहरू भनौँ निर्माण भइसकेको जस्तो लागिरहेको छ मलाई। लगभग कम्तीमा पनि 4-5 वटा अफिस मान्छे बस्नका लागि अर्थात् काम गर्ने कामदारहरूलाई केही ओत हुनका लागि बिचबिचमा पनि सानोतिनो टहराहरू जस्तो बनाएको छ। अलिकति टाढै छ, त्यही भएर अलिकति नदेखेको अवस्था। र यहाँ देख्न सक्नुहुन्छ माटोको थुप्रोहरू। र केही दिन अगाडि मात्रै धुर्मुस दाइले भन्नुभएको थियो, उहाँहरू अहिले फिल्मको सुटिङमा नै सायद व्यस्त हुनुहुन्छ होला। र उहाँको फिल्म सेन्टी भाइरस भन्ने फिल्म चाहिँ यहाँ धुर्मुस सुन्तली दाइ दिदीहरूको चाहिँ चाँडै यहाँ सुटिङ हुँदैछ र चाँडै बजारमा पनि आउँदैछ। यहाँहरूलाई जानकारी गराउँ। र उहाँहरूले भनेअनुसार अब लगतै यो बर्खाको समय सकिने बित्तिकै यहाँ चाहिँ काम स्टार्ट हुन्छ, एकदम रफ्तारमा काम अगाडि बढ्छ भनेर भनिसक्नु भएको छ। आशा गरौँ चाँडै नै काम सुरु होस् र हामीले चाँडैभन्दा चाँडै हाम्रो सबै नेपालीले चाहिँ हाम्रै देशमा एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हेर्न पाऊँ, यही नै छ आशा। एकदमै गर्मी छ दर्शकबिन, पसिना खलखली आइरहेको छ। र केही यहाँ केही दाईहरू केही दिदीहरू मैले देखिरहेको छु, उहाँहरूसँग म थोरै कुराकानी पनि गर्नेछु। यो भिडियोलाई निरन्तर रूपमा हेर्नुहोला। र हामी अब चाहिँ अफिसको छेउछाउतिर आइपुगिसकेका छौँ। ओके, हामी चाहिँ लगभग अब यहाँ छेउमा यहाँ केही घरहरू निर्माण भइसकेको छ, त्यहाँ आइपुग्न लाग्यौँ। र यहाँका कर्मचारीहरूलाई बस्नका लागि एउटा सुविधा सम्पन्न सानो सानो घरहरू बनाउनु भएको छ। र कोही कोही यहाँ व्यक्तिहरू हुनुहुन्छ जस्तो लागिरहेको छ मेरो विचारमा। उहाँहरूसँग म थोरै कुराकानी गर्नेछु, को को हुनुहुँदो रहेछ र कसरी यहाँका काम अगाडि बढ्ने योजनाहरू बनाइरहनु भएको छ र किन अहिले यहाँ काम अहिले स्टप गरिरहेको छ, यस विषयमा म जानकारी त गर्ने नै छु, तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो हेर्दै गर्नुहोला। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै सानो एउटा चिटिक्क परेको मैदान छ, एकदमै राम्रो झारहरू पनि पलाएको छ। जस तपाईँहरूलाई हामीले जानकारी दिइरहेका छौँ, कस्तो लागिरहेछ तपाईँहरूको प्रतिक्रिया पनि हामीलाई दिँदै गर्नुहोला। हामी अब यहाँ थोरै अगाडि बढ्नेछौँ। मेरो छेउमा यहाँ एकजना दादा हुनुहुन्छ, उहाँ पनि काठमाडौँबाटै आउनुभएको छ।
हजुर,
दाइ, यहाँ के के भइरहेछ, के के देख्नुभयो यहाँ आएको?
यहाँ धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको यो क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एउटा नेपालीको गौरव, नेपालीहरूको सम्पत्ति बन्दैछ। जहाँ हामीले यो सबै देखाइसक्यौँ र भाइले भिडियो पनि देखाइसक्नुभयो होला। यो सबै हामी अगाडिदेखि यो पहिला भत्काइएको थियो, यहाँ अहिले हामी अफिसमा आइपुग्न लागेको छौँ। त्यो भित्र अवस्था के रहेछ हामी त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। कुरा के हो भनेदेखि यो भिडियो हामीले यहाँनिर धुर्मुस सुन्तली फाउन्डेसनको मात्र नभएर हामी सारा नेपालीको हो, विश्वको सम्पत्ति हो, नेपालीको सम्पत्ति हो। यो भिडियो यति धेरै सेयर गरिदिनु होला, संसारभर रहेको नेपाली माझ यो भिडियो पुगोस् र सहयोग अझै जुटोस्, धुर्मुस सुन्तलीलाई सहयोगमा टेवा पुगोस्। एक एक दुई रुपियाँ जति सक्नुहुन्छ उहाँहरू एकजनाले मात्र सक्नुहुन्न, उहाँहरूले एउटा आँट गर्नुभएको छ, हामीले साथ दिनुपर्छ भन्न चाहन्छु। म चाहिँ यहाँनिर यति धेरै ठुलो खर्च गरेर बनाइएको छ, म सबै देखाउँछु, आउनु होला।
हस्, ओके
सबै यहाँनिर सबै यो सबै पैसै पैसाको ऊ मात्रै हुन्छ यहाँनिर। अब यो पैसा नतिरी यो यत्रो सामानहरू आउँदैन, धेरै खर्च लगानी हुन्छ। हामी अगाडि देखाउनेछौँ, आउनु।
ओके। र हामी अब चाहिँ लगभग फाइनल्ली यहाँ अफिस छेउमा आइपुगेका छौँ।
अफिसमा आइपुगेका छौँ धुर्मुस सुन्तलीको फाउन्डेसनमा हिँडिरहेका
र यहाँ को को हुनुहुँदो रहेछ उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गरौँ सम्भव भएसम्म त।
छौँ। यति धेरै ठुलो।
ठुलो खर्चमा बनाउन लागेको यो धुर्मुख सुन्तली फाउन्डेसनले बनाउन लागेको यो अफिसमा हामी आइपुगेका छौँ। धुर्मुख सुन्तली फाउन्डेसनले बनाउन लागेको यो क्रिकेट रङ्गशालामा।
फाइनली हामी यहाँ अफिस छेउछाउमा आइपुगिसकेका छौँ। यति घरहरू चाहिँ निर्माण भइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
क्रिकेट रङ्गशाला कति
दर्शक पनि हामी गेट बाहिर छौँ अहिले। धुर्मुख सुन्तली फाउन्डेसनबाट बनिरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा तपाईँ हाम्रो श्रम सिप र विज्ञता रङ्गशाला निर्माणमा एकबद्धता भनेर एउटा ब्यानर देख्न सक्छौँ हामी। र मेन यहाँ तपाईँले देख्न सक्नुहुन्छ गौतम बुद्ध रङ्गशाला चाहिँ तपाईँले ब्यानरमा देखिरहनु भएको छ। यस्तो बन्नेवाला छ र हामी सबैलाई थाहा पनि छ। हामी अहिले गेटमा छौँ। यस्तो छ यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गेट र हामी यहाँ भित्रबाट प्रवेश गर्छौँ, यहीँबाट प्रवेश गर्छौँ। टक्क यहाँबाट हामी गेटबाट भित्र छिर्दा चाहिँ एकदमै राम्रो दृश्य देख्न सक्छौँ हामीले, खुल्ला जग्गा,
को हुन त?
कोही हुनुहुन्न। यस्तो छ यहाँको दृश्य। तपाईँहरूलाई हामीले सकेसम्म सम्पूर्ण डिटेल हामीले देखाइसकेका छौँ भिडियो मार्फत। तपाईँले हेरिसक्नु भएको छ, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै हामी यो भिडियोबाट यहीँ अहिले नै बिदा माग्छौँ। तपाईँहरूमा यहाँहरूको दिन शुभ बितोस्। जय नेपाल। अन्त्यमा जाँदा भिडियोलाई सेयर अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।